एउटा अप्रिय कुरा गर्दैछु म। रासोपा पार्टी हो, वार्का पार गर्नु जरुरी छ। चुनौती भनेको चाहिँ पदीय स्वार्थको खेलमा जाने सम्भावना प्रबल छ।
अवसरवादी।
बालेन शाहले ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने सम्म पनि आयो। एकदम आशावादी बनायो क्या ग्रेटर नेपाल पक्षधरलाई। अहिले तत्काललाई बालेन शाह प्रधानमन्त्री, भोलि रवि लामिछानेका सम्पूर्ण मुद्दाहरू फिर्ता लिएर अथवा उनी आफै क्लिन भएर आएको अवस्थामा उनको प्रत्याशा पनि प्रधानमन्त्री पदमा छ। हामीले सुनेको आधारमा भन्नुपर्दा स्वर्णिम वाग्ले पनि प्रधानमन्त्रीका प्रत्याशी हुन्। उनले उता राख्यो अखण्ड भारतको, यता चाहिँ ठ्याक्कै हामीसँग पनि ग्रेटर नेपालको नक्सा छ भनेर उनले राखिदिए। सेक्युरिटी अम्ब्रेलामा पस्ने प्रयास यदि नेपालले गर्छ भने त्यो भयङ्कर हुन्छ, त्यो आत्मघाती हुन्छ र त्यो प्रत्युत्पादक पनि हुन्छ। उनीहरू रेड कार्पेट ओछ्याउन बाध्य भए, किनभने यो गठबन्धन सरकार होइन। राष्ट्रिय सभामा चाहिँ हलो अड्काएर अनि राष्ट्रपासँग बदला लिने काम गर्न सक्छन् जस्तो मलाई लाग्दैन। यो अनिर्णयको बन्दी बनेको छ क्या सुगौली सन्धि। अब बन्ने सरकार टिक्ला भन्ने आशा गर्न सकिन्छ। जुन पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले चाहिँ 5 वर्षसम्म निर्बाध रूपमा काम गर्न पाओस् भनेर भनिराखेको छ, त्यही पार्टीभित्र पनि सत्ताका निमित्त लुसाचुणी हुन सक्छ। 50 लाखभन्दा बढीको सङ्ख्यामा समानुपातिक मत पनि प्राप्त गरिसकेको छ। यो अवसरवादीहरूको झुन्ड हो अहिलेलाई।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक, विश्लेषक, प्राध्यापक, लेखक एवं साहित्यकार, धेरै परिचय छन्, फणिन्द्र नेपाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
निर्वाचन परिणाम आयो, यो निर्वाचन परिणामका पछाडि या दलहरू, पुराना राजनीतिक दलहरू यति अप्रिय ढङ्गले बढारिनुका पछाडि केले काम गरेको छ र यो परिणामलाई तपाईँले कसरी लिनुभएको छ?
निर्वाचनको जुन किसिमको परिणाम आयो, प्रत्यक्षमा मात्रै राष्ट्रपाले जितेको भए र समानुपातिकमा चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, उनीहरूको मत चाहिँ पुरानो कायमै रहेको भए, 2-4 हजार मात्रै थपघट भएको भए यसको विश्लेषण अर्को ढङ्गले गर्न सकिन्थ्यो। तर रासपाले प्रत्यक्षतर्फ 125 सिटमा विजय हासिल गर्दा अब 50 लाखभन्दा बढीको सङ्ख्यामा समानुपातिक मत पनि प्राप्त गरिसकेको छ। यसले के देखाइदियो भनेदेखि हिजोसम्म पुराना दलहरू के भन्दै थिए भने ग्रासरुट लेभलमा त हामी छौँ, हामीलाई कसले पछार्छ, रासपाको त त्यो किसिमको सङ्गठन छैन भन्दै थिए। तर अहिले चाहिँ यस्तो देखाइदियो कि मानव उनीहरू नै सबभन्दा बढी चाहिँ ग्रासरुट लेभलमा रहेछन्। र यसले चाहिँ के देखायो भनेदेखि पुराना पार्टीहरूप्रति जनआक्रोश यति बढेको रहेछ, त्यो आक्रोश चाहिँ कुनै हालतले पनि मत्थर भएन र पुराना दललाई नदिने अनि नयाँ कसलाई दिने भन्दाखेरि नयाँ चाहिँ प्रभावकारी ढङ्गले विज्ञापन गरिरहेको, प्रचारबाजीमा एकदम अब्बल भएर उत्रिरहेको रासपालाई नै भोट दिए। एउटा घटना मैले के थाहा पाएँ भने एकजना व्यक्तिले, झापाकै कुरा हो यो, एकजना व्यक्तिले मत हालेर आएछ, तर कहाँ मत हाल्यो भन्दाखेरि उसले घन्टीमा भन्यो, अनि कसलाई हाल्यो भन्दाखेरि चाहिँ भन्न सकेन,
उम्मेदवारै चिनेको छैन।
उम्मेदवारै चिनेको छैन, तर उसलाई घन्टी चाहिँ थाहा छ। भनेपछि यो किसिमको एउटा तरङ्ग चाहिँ रासपाको पक्षमा आएको थियो। यसलाई एक किसिमले चाहिँ अब सुनामी नै त नभनौँ, तर पनि एक किसिमको यस्तो किसिमको चाहिँ हावाहुरी आयो, त्यसले चाहिँ पुराना दलहरूलाई सोत्तर पार्यो र यो चाहिँ जनआक्रोशको अभिव्यक्ति हो। र दलहरूले काम गरेको भए पनि आफूले गरेको कामको प्रचारबाजी अथवा चाहिँ जनतालाई विश्वास दिलाउने गरी हामीले यति गऱ्यौँ भन्ने किसिमको काम पनि गर्न सकेका रहेनछन्। र काम गरेको भन्दा पनि भ्रष्टाचार गरेको कुरा बढी प्रचारमा आएको, तर त्यसलाई चाहिँ थामथुम पार्न पनि नसकेको, यसको प्रतिक्रियाका रूपमा चाहिँ अहिलेको मत परिणाम देखियो।
अब यो परिणाम त आयो, तर नेपालमा बहुमत ल्याउने, दुई तिहाई ल्याउने यस्ता खालका निर्वाचन विगतमा पनि भएका हुन्, अरू दलले पनि ल्याएका हुन्। तपाईँले देख्नु भएको छ, काङ्ग्रेसको बहुमत पनि देख्नु भएको छ, कम्युनिस्टहरूको दुई तिहाई पनि देख्नु भएको छ। लामो समयदेखि निर्वाचनका परिणामहरूले मुलुकलाई, मुलुकको राजनीति र नेपाली जनताको भविष्यलाई कुन बाटोतर्फ लग्यो भन्ने कुराको एउटा भुक्तभोगी अनुभव तपाईँसँग पनि छ। कतिको आशावादी हुनुहुन्छ अहिलेको दुई तिहाईसँग? विगतका दुई तिहाई र यो दुई तिहाईमा के फरक छ? निर्वाचन परिणामले नै मुलुकलाई निकास दिन्छ भन्ने नागरिकको विश्वास आज जसरी व्यक्त भएको छ, यो कस्तो खालको विश्वास हो?
र यो अहिलेको दुई तिहाई, करिब करिब दुई तिहाई लगभग मत परिणाम सकिएको छ। दुई तिन सिट कतिले दुई तिहाई पुगेको छैन भन्ने छ। अब कति समानुपातिकको सङ्ख्या कति ल्याउँछ रासोपाले त्यसमा भर पर्छ। करिब करिब दुई तिहाई नजिकको बहुमत प्राप्त छ अहिले यो सरकारलाई, अब रासोपालाई। यसले निकास दिन्छ भन्ने कुरामा तपाईँ कतिको आशावादी हुनुहुन्छ? विगतका र आजका निर्वाचनका परिणामलाई तुलना गरेर मैले तपाईँसँग यो जिज्ञासा गरेँ।
विगतको अनुभवको सुविधा रासपालाई प्राप्त छ। हिजो बहुमत प्राप्त भएका दलहरू पनि किन फुटे, किन 5 वर्षसम्म चलेनन्, किन सरकार टिकेन, किन सरकार अस्थिर भयो भन्ने कुराको अनुभव उसले प्रत्यक्ष गरेको छ। त्यो आधारमा चाहिँ यो सरकार अब बन्ने सरकार टिक्ला भन्ने आशा गर्न सकिन्छ। तर नेपालमा एउटा यस्तो विदेशी शक्ति छ जसको काम चाहिँ नेपालमा नियन्त्रित अस्थिरता कायम गर्नु हो। उसले चाहँदा यहाँ अस्थिरता उत्पन्न हुन्छ, उसले चाहँदा त्यो अस्थिरता रोकिन्छ। त्यो किसिमको चाहिँ प्र्याक्टिस हुँदै आएको छ। र भोलि त्यो शक्तिलाई रासपाको करिब 2/3 बहुमत चाहिँ पचेन भने त्यहाँनिर अस्थिरता सुरु हुन्छ। एउटा कुरा त अब काङ्ग्रेस, कम्युनिस्ट र अब कम्युनिस्ट दुईवटा पार्टी भनौँ, यिनीहरूको कामै के हो भने रासपालाई कसरी अस्थिर गर्न सकिन्छ, यिनीहरूलाई टुटफुट गर्न सकियो भने फेरि हाम्रो चान्स आउने हो कि थोरै सङ्ख्या भए तापनि भन्ने किसिमको चाहिँ त्यो महत्त्वाकाङ्क्षा अथवा त्यो प्रवृत्ति त्यो त एकदम भित्रैदेखि भरिएर रहेको छ यिनीहरूमा। र त्यसबाट रासपा बच्न सक्छ कि सक्दैन भन्नुहोस् न। भोलि अब चाहिँ अहिले तत्काललाई बालेन शाह प्रधानमन्त्री, भोलि रवि लामिछानेका सम्पूर्ण मुद्दाहरू फिर्ता लिएर अथवा उनी आफै क्लिन भएर आएको अवस्थामा उनको प्रत्याशा पनि प्रधानमन्त्री पदमा छ। हामीले सुनेको आधारमा भन्नुपर्दा स्वर्णिम वाग्ले पनि प्रधानमन्त्रीका प्रत्याशी हुन्। भनेपछि यी प्रत्याशीहरूलाई यहाँ पर्खिने धैर्य छैन क्या, सबभन्दा ठुलो समस्या होइन।
भोलि के हुन्छ हुन्छ, आज त करिब दुई तिहाई छ, यही बेला हुनुपर्छ म भन्ने।
दुई तिहाई छ, यही बेला हुनुपर्छ म भन्ने। अनि अब जुन पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले चाहिँ 5 वर्षसम्म निर्बाध रूपमा काम गर्न पाओस् भनेर भनिराखेको छ, त्यही पार्टीभित्र पनि सत्ताका निमित्त लुछाचुँडी हुनसक्छ। त्यो भएन, त्यो सहनशीलता उनीहरूले कायम गरे।
अब त्यो त सुरु भइसक्यो। मैले आज एउटा भित्री सूचना भर्खर प्राप्त गरेको, उप प्रधानमन्त्री सहितको मन्त्री बनाउने पक्षमा बालेन शाह छैनन्, तर रासपामा दुई दुईजना मान्छेलाई उपप्रधान तथा गृह उपप्रधान तथा अर्थ चाहिएको छ।
हजुर
त्यसकारणले रडाको सुरु भयो र अर्थ र गृहको टुङ्गो चाहिँ लागिसक्यो, रक्षाको कुरा पनि आइसक्यो, तर उपप्रधान नै चाहिने भने त पुरानै प्रवृत्तिको दोहोरिएपछि बालेन त्यहाँ असन्तुष्ट छन्। यो उपप्रधान सहित को मन्त्रालय जिम्मा दिने कुरामा उनको असन्तुष्टि छ, तर यहाँ चाहिँ उपप्रधान सहित गृहमन्त्री, उपप्रधान सहित अर्थमन्त्री नहुने हो भने नहुने मन्त्री नबन्ने भन्ने खालका रडाको त्यहाँभित्र सुरु भएको छ भन्ने कुरा मैले सुनेको छु फणेन्द्र सर। भनेपछि त पुरानै रोग त्यहाँ देखिने हो कि भन्ने स्थिति पनि छ।
होइन ज्योतिजी, यहाँ हामी कहाँ कस्तो खालको छ भने यो 2007 सालमा राणा विरोधी आन्दोलन भयो अनि काङ्ग्रेसले त्यो आन्दोलनमा सफलता पायो। तर अधिकांश काङ्ग्रेसीहरू चाहिँ राणाहरूले गरेको विलास, उनीहरूले गरेको सुखसहल हामीले पनि पाउनुपर्छ भन्ने किसिमको प्रवृत्तिमा उनीहरू गए। अनि पछि अब चुनाव भयो, चुनावमा अब राजा महेन्द्रले आफ्नो ढङ्गले सत्ता आफ्नो हातमा लिएपछि पञ्चायत व्यवस्था आयो। अनि फेरि 46 सालमा चाहिँ आन्दोलन भएर बहुदलीय व्यवस्था आयो। अनि त्यो बहुदलीय व्यवस्था पछाडि हुँदै हुँदै गएर 62-63मा चाहिँ माओवादी आन्दोलनको सफलताले अनि फेरि गणतन्त्र आयो। तर त्यो गणतन्त्र आइसकेपछि माओवादीहरू जो सत्ताका निमित्त होइन कि देशका निमित्त सङ्घर्ष गरेका थियौँ भन्दै थिए, उनीहरू चाहिँ सत्ताको चासनीमा यसरी डुबे कि उनीहरू हामी कुन आन्दोलनबाट आएका हौँ, कुन क्रान्तिबाट आएका हौँ भन्ने कुरा बिर्सिए। भने जस्तै अब हिजोसम्म चाहिँ काङ्ग्रेस एमाले गरेको सत्ताको सुखसयल त्यो हामीले किन नगर्ने, हामीले पनि पाउनुपर्छ भन्ने किसिमको चाहिँ अनुभूति त्यो लडाइँ चाहिँ छँदै देखियो होइन,
अब त्यो लडाइँ छ, सुरु भयो भन्ने सुनेको छु मैले, उप प्रधानमन्त्रीको लडाइँ सुरु भयो भन्ने सुनेको छु।
सुरु भयो। त्यो भनेको के भनेदेखि हायरार्की मेन्टेन गर्ने हो। म उपप्रधानमन्त्री भयो भने अब प्रधानमन्त्री, भोलि प्रधानमन्त्रीको दावेदारीका निमित्त आज उपप्रधानमन्त्री पद चाहिँ जसरी भए पनि लिएर छाड्ने। यो कुरा चाहिँ अब आन्दोलन गर्दा, चुनावमा होमिँदाखेरि, मत माग्दाखेरि भन्ने कुरा एउटा हुन्छ, तर विजय पाइसकेपछि त्यसको फल पाउने कुरामा जति सक्दो बढी पाउने कुरा चाहिँ हुँदो रहेछ भन्ने कुरा यसले देखायो कि।
अब तपाईँले भनिहाल्नुभयो पुरानो अनुभवलाई इतिहासतिर फर्केर हेर्ने हो भने विभाजनको खतरा चाहिँ छ भन्ने कुरा सहज अनुमान गर्न सकिन्छ। यी यस्ता विवादहरूले पनि त्यहाँभित्र केही न केही पदीय लडाइँ नै प्रधान हो भनेर यिनीहरू गयो भने पुराना र नयाँमा फेरि फरक पाउने सम्भावना कम हुन्छ।
हजुर
यो पदीय लडाइँको बारेमा जुन खालका बाहिर आइराखेका छन् कुरा, यी कति सत्य हुन् होइनन् भन्ने कुरा भोलि समयले पुष्टि गर्नेछ। तर यो लडाइँ गलत छ भनेर खबरदारी गर्नुपर्ने, पदीय लडाइँमा अल्झिनु गलत हुन्छ भनेर खबरदारी गर्नुपर्ने नागरिक दायित्व पनि छ, सँगसँगै त्यो खबरदारी त्यो दलभित्र पनि होला। तर चुनौती चाहिँ के देख्नुहुन्छ यो अब बन्ने रासपाको बहुमत सरकारका चुनौतीहरू के देख्नुहुन्छ त?
ज्योतिजी, एउटा अप्रिय कुरा गर्दैछु म। रासपा पार्टी हो, तर अहिले रासपाले जुन मत परिणाम ल्यायो त्यसको आधारमा भन्नुपर्दा र जुन जसरी मत के अरे यो टिकट बाँडियो त्यसले चाहिँ म चाहिँ निर्ममतापूर्वक के भन्छु भने यो अवसरवादीहरूको झुन्ड हो अहिलेलाई। यसको मेरो रासपाको यो दर्शन हो, यो आदर्श हो, यो अर्थनीति हो, यो रक्षा नीति हो, यो गृहनीति हो भन्ने कुरालाई इस्टाब्लिस गरेर त्यसलाई स्वीकार गरेर आएका मान्छेहरूभन्दा यो अवसरको उपयोग किन नगर्ने, अर्को पार्टी छोडेर तुरन्तै यहाँ आएका छन्, यहीँ टिकट पाइहालेका छन् भने हिजो जुन पार्टीमा उसको धङधङ्गै छ त्यो धङधङ्गै मेटिँदा नमेटिँदा नमेटिँदै ऊ यहाँ आएर टिकट पाएर जित्यो। जित्दाखेरि त के भने एउटा तरङ्ग आएको हुनाले जित्यो होइन। तर के भने ओहो रासपाको मत र सिद्धान्त, रासपाले पाएको मत र उसको आदर्श भनेर हेऱ्यो भनेदेखि त छुट्याउन मुस्किल छ। अनि पुराना दलप्रतिको वितृष्णाका कारणले प्राप्त गरेको मत र अवसरवादीहरूले उपयोग गरेको यो दललाई उपयोग गरेको परिणतिका रूपमा चाहिँ चुनावको परिणाम देखियो। तर यसका पछाडि के भने मुख्य कुरो चाहिँ पुराना दलको गल्ती, पुराना दलले गरेको भ्रष्टाचार, उनीहरूले गरेको बेथिति, उनीहरूले गरेको अन्याय अत्याचारै पनि छ, भ्रष्टाचार छ। अनि यसले गर्दाखेरि चाहिँ जुन पार्टीभित्र दर्शन, जुन पार्टीभित्र सिद्धान्त र आदर्शको स्थापनाका लागि लिएर मतान्तर हुने होइन कि अब भोलि चाहिँ कुनै अमुक व्यक्ति, अलि नाम नलिउँ, अमुक व्यक्तिले प्रधानमन्त्री पाउँदा चाहिँ म चाहिँ गृहमन्त्री हुन्छु, तर उसले प्रधानमन्त्री पायो भने म हुन्न भनेपछि त्यहाँ कित्ता काट भयो। अनि अर्को पक्षतिर पनि त्यही हुन्छ फेरि, ऊ हुँदाखेरि चाहिँ म भएँ, अब भोलि ऊ भयो भने त हुँदैन भनेपछि त्यो सत्ताको चास्नीमा डुब्नको निमित्त आतुरता जब आउँछ नि त्यहाँ पार्टी फुट्छ। र यो सम्भावना चाहिँ त्यसको चाहिँ अपवादका रूपमा रासपा रहला भन्न चाहिँ सकिँदैन। चुनौती भनेको चाहिँ पदीय स्वार्थको खेलमा जाने सम्भावना प्रबल छ।
अवसरवादीहरूको झुन्ड हो, पदीय कुरामै लडाइँ लड्छन् भन्ने तपाईँको कुरा रह्यो।
लडाइँ लड्छन्। हजुर
त्यसमा अपवाद मानिन्छन् बालेन शाह। बालेन शाह अलिक पृथक ढङ्गले हेरिएका पनि छन् अहिले, र बालेन शाह सहित केही 4-5 मान्छेहरू अलिकति यो सबै संवेदनशीलतालाई बुझ्ने मान्छेहरू पनि छन् भन्ने तर्क पनि मान्छेहरूको छ।
हजुर हजुर।
बालेन शाह मेयर हुँदा उनको एउटा राष्ट्रियताको दृष्टिकोणलाई, त्यसमा पनि ग्रेटर नेपालको दृष्टिकोणलाई लिएर तपाईँ निकै उत्साहित पनि हुनुभएको थियो। व्यक्तिगत रूपमा बालेन शाह अब प्रधानमन्त्री बन्दैछन्, मेयर मात्रै होइन, उनी त्यो मुद्दामा अब कसरी बुझ्छन्, त्यो मुद्दालाई उनले कसरी बुझ्छन्, र व्यक्तिगत रूपमा बालेन शाहप्रति तपाईँ कति आशावादी हुनुहुन्छ तपाईँका ठाउँबाट हेर्दा?
आज चाहिँ म तपाईँलाई के भन्छु भने म कम आशावादी छु। हिजो चाहिँ इन्डियाका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले उनीहरूको चाहिँ नवनिर्मित संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि यताबाट भलै उनी तत्कालीन मेयर बालेन शाह बेङ्गलोरमा थिए, उनले भनेअनुसार कर्मचारीले उनको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिदिए। त्यति बेला मैले इन्डियामा निस्केको समाचार पढेको थिइनँ, एउटा अन्तर्वार्ता छापिएको रहेछ दैनिक भास्करमा, त्यो अस्ति बाहिर आयो, एक अंश बाहिर आएको छ। त्यो अंशको पहिलो प्रश्न नै ग्रेटर नेपालसँग सम्बन्धित छ। तपाईँले ग्रेटर नेपालको नक्सा किन राख्नुभयो भन्दा उहाँले जुन उत्तर दिनुभएको छ त्यो उत्तरले चाहिँ उहाँ ग्रेटर नेपालप्रति समर्पित, ग्रेटर नेपाल चाहने व्यक्ति भन्दा पनि टिट फर ट्याट, जस्तोलाई तस्तै जवाब दिनुपर्छ भन्ने सिद्धान्तमा टेकेर उहाँले चाहिँ ग्रेटर नेपालको नक्सा राख्न लगाएको देखियो। उहाँले त्यहाँ भन्नुभएको छ कि मैले सार्वजनिक गरेको होइन, किनभने समाचारमा त कसरी आयो भने बालेन शाहले ग्रेटर नेपालको नक्सा जारी गरे भन्ने सम्बन्ध पनि आयो, जबकि त्यो नक्सा त ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले, मैले, बुद्धनारायण श्रेष्ठले, चित्तरञ्जन हिमालीले, भरत कुमार श्रेष्ठले चारजनाले मिलेर बनाएको नक्सा हो त्यो। अनि त्यो नक्सा चाहिँ बालेन शाहले जारी गरे भन्ने समाचार पनि आयो। तर त्यही उत्तर दिँदाखेरि उनले चाहिँ मैले सार्वजनिक गरेको नक्सा होइन, मैले चाहिँ मोदीले राखेपछि हाम्रो पनि ऐतिहासिक नक्सा छ भनेर त्यो नक्सा राखिदिएको भनेर उहाँले भनेको उत्तर मैले पाएँ। र यसले के देखायो भनेदेखि उहाँले एक किसिमले भन्नुहुन्छ भने संस्कृतमा प्रत्युत्पन्नमति भनिन्छ, नेपालीमा हाजिर जवाफी भनिन्छ। उसले उता राख्यो अखण्ड भारतको, यता चाहिँ ठ्याक्कै हामीसँग पनि ग्रेटर नेपालको नक्सा छ भनेर उनले राखिदिए। त्यसले चर्चा यति पायो कि त्यो ग्रेटर नेपालको चर्चा चाहिँ त्यति चर्चा कायम गर्नको निमित्त, त्यति चर्चा पाउनको निमित्त फणिन्द्र नेपाल एक्लोलाई दुई जन्म पनि पुग्दैन थियो, त्यति बढी प्रचार भयो। त्यसले गर्दाखेरि हामी खुसी हुनुपर्ने कुरा त छँदै थियो। तर अहिले त्यो कुरा उठाइयो, अब हुनसक्छ, किनभने हामी त अब भोलि प्रधानमन्त्रीसँग जान्छौँ, किनभने उहाँले जुन ढङ्गले नक्सा राख्नुभएको थियो त्यो नक्सा राखेको व्यक्तिलाई ग्रेटर नेपालको नयाँ नक्सा दिनु हाम्रो कर्तव्य हो। त्यसलाई उहाँले कसरी लिनुहुन्छ त्यो उहाँको कुरा हो। तर के भने उहाँले नलिनु होला भनेर हामी नदिने पनि होइन। अब उनीहरू आउलान् र म चाहिँ लिन्न भनेर उहाँ बस्नु पनि हुन्न होला होइन। अब के हुन्छ त्यो चाहिँ अब उहाँ प्रधानमन्त्री भएको केही दिनभित्रमै थाहा हुन्छ, त्यो प्रयास हामी गर्छौँ।
ठिक छ फणिन्द्र सर, अब उहाँ प्रधानमन्त्री भइसक्यो, मेयर हुँदा त्यत्रो देशभक्तिको आवाज उठाउने बालेन शाहले प्रधानमन्त्री हुँदा पक्कै पनि यो विषयलाई फरक तरिकाले व्यवस्थित ढङ्गले लिनुहुन्छ होला भन्ने आशा गरौँ।
तर ज्योतिजी तपाईँलाई धन्यवाद, यो विषयमा एउटा कुरा चाहिँ नगरी किन रहन सकिँदैन भने अहिले यस्तो खालको नाटकीय मोड आयो, यो रासोपाले चाहिँ प्राप्त गरेको बहुमत अब त्यो 2/3 हुन्छ कि बहुमतमा मात्रै सीमित हुन्छ, अब आज नै थाहा हुन्छ करिब करिब।
तर
यसले चाहिँ एकदम आशावादी बनायो क्या ग्रेटर नेपाल पक्षधरलाई, किनभने अब यो समयमा यो विषय उठाउँदाखेरि, यो मुद्दा उठाउँदाखेरि विरोधीले अथवा चाहिँ शत्रु पक्षले यसलाई छिन्नभिन्न पार्ने प्रयास गर्ला कि भन्ने कुरा पनि तत्काललाई छैन। अनि अब के भने उहाँहरूको चाहिँ मन कति दह्रो छ, आत्मा कति बलियो छ, सङ्कल्प कति प्रबल छ भन्ने कुरामा भर पर्छ। होइन भने यो अनुनयको बन्दी बनेको छ क्या सुगौली सन्धि। दार्जिलिङमा बसेका नेपालीलाई तिमीहरू 1950 सन्धिको आधारमा चाहिँ नेपाली र इन्डियन जतासुकै जान पाउँछन् भनेको हिसाबमा यता आएका हो तिमीहरूले कुनै पनि बेला फर्किनुपर्छ भन्ने कुरा गरिन्छ, जबकि उनीहरू सुगौली सन्धिमा जमिनसहित उता परेका हुन् भने अहिले पनि त्यो काम जमिनसहित परेकालाई त त्यस्तो गरिँदैछ भनेदेखि जमिनदेखि बाहेक गएकाहरूलाई त झन् के गरिन्छ। त्यसले गर्दा यो मुद्दालाई वार्कापार गर्नु जरुरी छ।
किनभने सुगौली सन्धिलाई इन्डियाले रेटिफाई गरेको छैन, अनुमोदन गरेको छैन, अथवा बेलायतसँग चाहिँ सुगौली सन्धि हुँदाखेरि नेपाल र बेलायतले यसलाई अनुमोदन गरेका थिए, तर त्यसको सक्सेसर गभर्मेन्ट जुन इन्डिया हो त्यसले चाहिँ सुगौली सन्धिलाई अनुमोदन गरेको छैन, बरु 1950 को सन्धिको धारा 8 अनुसार त क्यान्सल गरेको छ। त्यसले गर्दा यो क्यान्सलेसन भइसकेको कुरालाई स्वीकारेर जानुको अर्थ के हो भन्ने कुरामा त्यसको चाहिँ त्यसलाई पारङ्गत तहमा पुर्याउनु चाहिँ हाम्रो कर्तव्य हुन्छ। त्यो दिशामा हामी पनि आफ्नो भूमिका खेल्छौँ। त्यति बेला सरकारले यो विषयमा जिब्रो चपाएर बसिरहन सक्दैन भन्ने मलाई लाग्छ।
ठिक छ, यो आगामी दिनमा कसरी जान्छ, सरकारै नबनिकन यति धेरै कुरा पनि किन गर्ने भन्ने पनि छ। सरकार बनोस्, त्यस पछाडिका गतिविधिहरू, उहाँहरूका नीतिहरू, राष्ट्रिय पोलिसीहरू कन्फर्म भयो।
अनि सरकार बन्ने कुरा त कन्फर्म भयो नि त, किनभने चाहिँ
अब त्यस पछाडि उहाँहरू कस्तो नीति लिएर अगाडि जानुहुन्छ भन्ने कुराले फेरि छलफलको विषय बन्न सक्छ।
हजुर।
त्यस बेला हामी फेरि पनि यो विमर्श गर्न सक्छ,
तर के भने यसका आन्दोलनकारीहरू चाहिँ यसपटक चुप लाग्दैनन् भन्ने कुरा चाहिँ सरकार बन्न लागेकोका व्यक्तिहरूले बुझ्नुपर्छ।
बुझ्नुपर्छ। यो एउटा एक खालको खबरदारी पनि भयो।
हजुर,
पुराना राजनीतिक दलहरू अब के गर्लान्? यत्तिकै मुर्झाएर बस्छन् कि यो दुई तिहाई सरकारलाई रचनात्मक सहयोग गर्छन्? के देख्नुहुन्छ? अब यो पार्टी पत्तासाफ भइसकेपछि यसको नैतिक जिम्मेवारी नेतृत्वले लिनुपर्छ। एमाले पत्तासाफ हुनुको जिम्मेवारी एमालेका केपी ओली र उनका पदाधिकारीले लिनुपर्छ। राप्रपा पत्तासाफ भएको जिम्मेवारी राजेन्द्र लिङ्गदेन र उनका पदाधिकारीहरूले लिनुपर्छ। यता काङ्ग्रेस पत्तासाफ भएको कुरा चाहिँ गगन र उनका सचिवालय, उनका पदाधिकारीहरूले लिनुपर्छ भन्ने खालका यी नैतिक प्रश्न र राजनीतिक प्रश्नहरू पनि सँगसँगै पार्टीहरूभित्र उठेका छन् र उहाँहरू कोही राजीनामा गर्न तयार हुनुहुन्छ भन्ने कुराहरू पनि आइराखेका छन्। एमालेका एकजना जिल्ला अध्यक्ष बाहेक अरूले यो नैतिक जिम्मेवारी लिने चेष्टा गरेको पनि सुनिएन। ओलीजीले त अहिलेसम्म यो यसमा केही प्रतिक्रिया दिनुभएको छैन। अब यी पुराना दलका यी नेताहरू यो पत्तासाफ भएको विषयलाई आत्मसमीक्षा गर्न कति तयार देख्नुहुन्छ? अब काङ्ग्रेस र एमालेको युग समाप्त भयो नेपालमा भन्ने बहस एक खालको बौद्धिक पङ्क्तिले बाहिर सुरु गरेको छ। यो युग कहिले थियो, कस्तो थियो र अब समाप्त हुँदाखेरि कहाँ पुग्छ भन्ने खालको कुरा पनि अहिले बहसको विषय छ। तपाईँ के देख्नुहुन्छ एउटा बौद्धिक र सचेत नागरिकको हिसाबले एमाले काङ्ग्रेसको युग समाप्त भएको भन्ने तर्क कस्तो खालको हो र यो पराजयबाट पत्तासाफ भएको कुरालाई उनीहरूले कसरी आत्मसमीक्षा गरिरहेका छन् या गर्नुपर्छ तपाईँको विचारमा बताइदिनुहोस् न।
उनीहरू चाहिँ पत्तासाफ भएका छन् भन्ने कुरा चाहिँ प्रत्यक्ष र समानुपातिक मत चाहिँ अब हामीले भन्छौँ नि 3 दोबर भन्छौँ, यसलाई तेब्बर भनौँ। काङ्ग्रेसभन्दा तेब्बर मत छ रासपाको, उसको 17 छ भने उसको 51 पुगिसक्यो। अनि एमाले र काङ्ग्रेस चाहिँ 2 लाख 3 लाखको हारामा फरकमा छन्। अनि फेरि यता नेपाली कम्युनिस्ट पार्टी चाहिँ एमाले भन्दा आधामा छ। अनि अब उनीहरू कहाँ छन् त भन्दाखेरि पत्ता साफ त भइसक्यो। अब के कहाँ बचे खोजेको छ भन्नुहुन्छ भने उनीहरू बचेका छन् राष्ट्रिय सभामा। किनभने अस्ति गएको फागुनमा मात्रै निर्वाचन भयो, त्यसमा रासपाले उसको चाहिँ प्रदेश सरकार स्थानीय सरकारमा थिएन, त्यस कारण ऊ गएन, जान पाएन। अब काङ्ग्रेस र एमाले नै करिब करिब सिट बाँडेर लिए भने अब 2 वर्षपछि त सबै रासपाले लिने हो, अनि फेरि अर्को 2 वर्षपछि पनि रासपाले लिने हो। अब समस्या कहाँनिर छ पुराना दललाई भने अब छिटै 1 वर्ष पछाडि स्थानीय निर्वाचन हुँदैछ। त्यो स्थानीय निर्वाचनमा अहिले प्राप्त गरेको रासपाले प्राप्त गरेको मत र उसले सरकार चलाइसकेपछि जुन ढङ्गले सरकार सञ्चालन गर्छ उसले चाहिँ छि भन्ने गरी सञ्चालन गर्नलाई जस्तो मलाई लाग्दैन। उनीहरूले चाहिँ चुस्त दुरुस्त ढङ्गले नै सरकार सञ्चालन गर्लान्। त्यो देखेपछि जनताले स्थानीय निर्वाचनमा पनि रासपालाई नै अत्यधिक मत दिने सम्भावना प्रबल छ। त्यस पछाडि चाहिँ यी दलहरू अब साँच्चै बढारिए भन्ने बुझ्नुपर्छ, होइन? किनभने एक वर्षभित्रमै यो दलमा टुटफुट देखियो, मतान्तर देखियो, गफ मात्रै बढी देखियो, काम जनताको पक्षमा गरेको देखिएन।
अथवा चाहिँ विदेशी हस्तक्षेपलाई स्वीकार गरेको देखियो। यस्ता कुराहरू आयो भने चाहिँ अब स्थानीय निर्वाचनमा पुरानो दलले फेरि पनि आफूलाई फर्काउने सम्भावना रहन्छ, होइन भने पुराना दलहरू त्यहाँ पनि बढारिन्छन्। तर यसले चाहिँ अब पुराना दलले अब समीक्षा गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, आलोचना, आफ्नै आलोचना, आफ्नै आत्मालोचना गर्नुपर्ने अवस्था छ। तर चाहिँ अब मैले चाहिँ कुनै हालतमा कसैले राजीनामा नगर, दुई चारजना आएर भेला भएर चाहिँ मलाई चाहिँ रोक्छन् भने पनि म तयार छैन। यो नैतिक जिम्मेवारी म लिँदै म चाहिँ नयाँ पुस्ताका निमित्त म यो पद परित्याग गर्छु भन्ने हिसाबले एमालेका नेता अथवा चाहिँ काङ्ग्रेसका नेता, राप्रपाका नेता अब त्यसका निमित्त तयार भयो भने अब त्यसले चाहिँ 20मा 19 गर्छ। त्यसले फेरि त्यो आमूल परिवर्तन चाहिँ हुँदैन फेरि त्यहाँ। ओहो, केपी ओलीको ठाउँमा चाहिँ अमुक व्यक्ति आयो, यो व्यक्ति आएपछि चाहिँ अब राप्रपा के अरे एमालेलाई चाहिँ अब आउने उपनिर्वाचनमा विजयी गराउँछ भन्ने चाहिँ आशा नगरौँ। राजनीति नैतिकता हो भने त्यो पराजित व्यक्तिले यस किसिमको चाहिँ अप्रत्याशित पराजय भोगेपछि पदत्याग गर्नु राम्रो हो।
यो एउटा कुरा भयो। अब यो अर्को पनि मानिसहरू तर्क गरिरहेका छन्, यो राष्ट्रिय सभा र प्रतिनिधि सभा यो विरोधाभासपूर्ण परिणाम आयो। यता रासोपा बहुमतमा छ प्रतिनिधि सभामा, तर राष्ट्रिय सभामा चाहिँ काङ्ग्रेस एमाले लगायत दलहरू छन्, उनीहरूको पकड छ। अब कुनै पनि बिल पास हुन सक्ने सहज अवस्था रहँदैन। यो जुन टकराव छ, न संविधान संशोधन हुन सक्छ न अरू कुनै विधेयकहरू अगाडि जान सक्छन्। त्यहाँ सुर्काउने लाग्ने स्थिति छ।
तर मलाई
यहाँ चाहिँ ओली, देउवा, प्रचण्डहरूले यो सुर्काउने त्यहाँ अझै कसिलो बनाउन सक्छन् भन्ने तर्क पनि मानिसहरू गरिरहेका छन्। यो दुईटा राष्ट्रिय सभा र प्रतिनिधि सभाको टकरावले अर्को द्वन्द्वको स्थिति खडा गर्ने हो कि भन्ने चिन्ता पनि मानिसहरूको छ। तपाईँ के देख्नुहुन्छ?
होइन, तपाईँले आशंका गर्नुभयो अथवा चाहिँ जनताको कुरा सुनेर त्यो आशंका पनि छ भन्ने कुरा गर्नुभएको कुरा आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ के लाग्छ भने त्यसो गर्न काङ्ग्रेस एमाले सक्दैनन् अहिले। उनीहरूको यसरी तेजोवध भएको छ कि उनीहरू चाहिँ राष्ट्रिय सभामा चाहिँ हलो अड्काएर अनि रासपासँग बदला लिने काम गर्न सक्छन् जस्तो मलाई लाग्दैन। र अघि पनि तपाईँले भन्नुभयो, रासपालाई सघाएर सकारात्मक समर्थन गरेर अनि देशको विकासका निमित्त हाम्रो तर्फबाट कुनै पनि असहयोग हुँदैन भनेर नै उनीहरू जानुपर्छ भन्ने लाग्छ। र मलाई चाहिँ के लाग्छ भने तपाईँले आशंका गर्नुभए पनि त्यसरी राष्ट्रसभालाई अनि राष्ट्रिय सभामा हलो अड्काइदिने काम गरेर अनि प्रतिस्पर्धी एउटा चरित्र देखाउँछन्, त्यो पनि एक किसिमको पराजित मानसिकता नै हो कि जहाँ जहाँ लड्नुपर्छ त्यहाँ सकेनन्। त्यो त परम्परागत रूपमा स्थापित एउटा चाहिँ संस्था भयो नि त राष्ट्रिय सभा त, जहाँ रासपाको भूमिका छैन अहिले, अब ऊ 2 वर्षपछि पुग्छ। त्यस कारणले त्यो गर्नु विडम्बना हो। त्यो राष्ट्रिय अखण्डता, एकता, सद्भाव सबै दृष्टिकोणले पनि उपयुक्त मानिँदैन र ती दलहरूले त्यसो गर्लान् भन्ने चाहिँ म चाहिँ अहिले तत्काललाई ठान्दिनँ।
अब जुन खालको राजनीतिक परिवेश निर्माण भएर नेपालको राजनीति गुज्रिँदैछ, यसभित्र छिमेकीहरूको भूमिका, उनीहरूको बुझाइ, अहिलेको परिवर्तनप्रति उनीहरूको सद्भाव कस्तो रहला भन्ने पनि धेरै जिज्ञासाहरू थिए। हिजो निर्वाचन नै होला कि नहोला भन्ने कुरामा पनि यस्तै प्रसङ्ग, राजनीतिक प्रसङ्गहरू जोडिएर आशंकाहरू भएका थिए। 21 गते बिहान मतदान नगरुन्जेलसम्म मानिसहरूलाई निर्वाचन हुन्छ भन्ने कुराको विश्वास थिएन। अब अहिले परिणाम आयो, अब उनीहरूको सद्भाव कस्तो होला भन्ने कुराले फेरि पनि एक खालको चर्चा छ। झट्ट हेर्दा, नाङ्गो आँखाले हेर्दा निर्वाचन सम्पन्न गर्नका निम्ति भारतले ठुलो भौतिक सहयोगहरू, सवारी साधनहरू दियो। चीनले 40 लाख अमेरिकी डलर सहयोग गर्यो, आर्थिक सहयोग गर्यो। अमेरिकाको पनि त्यही खालको सद्भाव सहयोग रह्यो। अब सबै हेर्दा सद्भाव रहेको छ र यो परिवर्तन उनीहरूले पनि आत्मसात गरेका छन्, उनीहरूले पनि सकारात्मक रूपमा लिएका छन् भन्ने सन्देश बाहिरी आँखाले हेर्ने हो भने त्यस्तो गएको देखिन्छ। तर भित्री रूपमा के हो?
कूटनीतिमा देखाउने र नदेखिने सबै सन्दर्भहरू हुन्छन्। यो भूराजनीतिक स्वार्थ आजको अन्तर्राष्ट्रिय रूपमा शक्ति केन्द्रहरूको जुन खालको भूमिका छ त्यो यहाँ कसरी टक्राउँछ, यहाँ उनीहरूको भूमिका कस्तो हुन्छ भन्ने कुराले धेरैको जिज्ञासा त्यतातिर पनि केन्द्रित छ। र बालेन अहिलेको यो रासोपाको परिवर्तनमाथि सबभन्दा धेरै लागेको आरोप पनि वैदेशिक स्वार्थ समूहको प्रभावको रूपमा जोडेर आरोपहरू पनि, ठुलो आरोप पनि यो रासोपा र अहिलेको नेतृत्व रासोपाको पङ्क्तिले बेहोरेको छ। यो हेर्दा तपाईँ के देख्नुहुन्छ? अब एक खालको मोदीको शुभकामना आयो, अरूका पनि शुभकामनाहरू आए, वक्तव्य जारी भए, ती वक्तव्यहरूका अन्तर्य हेर्ने हो भने केलाई केलाई हेर्दा अलिकति शङ्का लाग्ने, आशंका लाग्ने खालका पनि छन्। कतिले सुरक्षा सहकार्य भनेका छन्, कतिले अनेक कुरा भनेका छन्, धेरै खालका वक्तव्यहरू, शुभकामनाका वक्तव्य भाषाहरू पनि बाहिरिएका छन्। तपाईँ के देख्नुहुन्छ? अब सबैले यो परिवर्तनलाई रेड कार्पेट ओछ्याएर स्वागत गरेका हुन् या यहाँ अर्को स्थिति पनि छ, के देख्नुहुन्छ?
अब जसले रेड कार्पेट ओछ्याए उनीहरू रेड कार्पेट ओछ्याउन बाध्य भए, किनभने यो गठबन्धन सरकार होइन, लार्जेस्ट पार्टीका रूपमा चाहिँ रासोपा उता आएको होइन, ऊ त एब्सोल्युट मेजोरिटी लिएर आएको पार्टी भयो। अनि एउटा कुरा चाहिँ के भने अमेरिकी प्रायोजनमा भएको निर्वाचन, म यो कुरालाई एकदम स्पष्ट रूपमा भन्छु, निर्वाचन पछिको मतदानमा जनताको आक्रोश व्यक्त भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, तर के भने एउटा व्यक्तिलाई हटाएर अथवा चाहिँ राजीनामा गरिसकेको व्यक्ति केपी शर्मा ओलीलाई हटाएर अनि उनले नै गर्न सक्ने निर्वाचनका निमित्त सुशीला कार्कीलाई ल्याउनु त्यो एउटा एक किसिमको चाहिँ प्रायोजन नै हो त्यो। र जुन ढङ्गले निर्वाचन भयो आशंकाहरूका बिचमा त्यो पनि शङ्कास्पद छ। तर खुसी लाग्दो कुरा चाहिँ के भने विगतका सबै निर्वाचनभन्दा शान्तिपूर्ण रूपमा यो निर्वाचन सम्पन्न भयो। र तपाईँले अघि भन्नुभयो यसको स्वागतमा समर्थनमा दलले वक्तव्य जारी गरे, त्यहाँ सुरक्षा संयन्त्रका कुरा उठाउने सम्म पनि कुराहरू आए। अब कुरा चाहिँ के छ भने नेपाल चाहिँ अब चीन र इन्डियाको बिचमा बसेको छ। चीन र इन्डिया दुईटा मुलुक चाहिँ सैद्धान्तिक रूपमा परस्पर विरोधी राजनीतिक सिद्धान्त अपनाएर बसेका मुलुक भए तापनि उनीहरूको एउटा सहमति के छ भने इन्डिया अमेरिकाको निकटमा भए तापनि नेपालमा अमेरिका आउने कुरामा इन्डिया र चाइनाको समान धारणा छ, आउनु हुँदैन भन्ने कुरामा। चीन पनि नेपालमा अमेरिका पस्नु हुँदैन, त्यो मेरो स्वार्थका विपरीतमा जान्छ भन्ने छ। र इन्डिया पनि भोलि चीनलाई अप्ठ्यारोमा पारिसकेपछि मतिर फर्केर मलाई पनि अप्ठ्यारो पार्ने हो अमेरिकाले भन्नेमा उनीहरू दुवै देश चाहिँ सहमत छन्। त्यसले गर्दाखेरि अब बन्ने सरकारले कुनै पनि मुलुकको अहित हुने गरी तेस्रो मुलुकको, तेस्रो विश्वको शक्तिशाली मुलुकको दबावको भरमा सुरक्षा रणनीतिमा चाहिँ सहकार्य गर्यो भने त्यसले निम्त्याउने अनिष्ट भयङ्कर छ। किनभने हिजोसम्म हामीले युक्रेन युक्रेन भन्दै थियौँ कि, किनभने युक्रेनमाथि रुसले आक्रमण गर्दै थियो अनि युक्रेनले पनि अब नेटोका हतियारहरू प्रयोग गरेर रुसमाथि आक्रमण गर्दै थियो। तर पछिल्लो चरण अहिले कस्तो आयो भने अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले के गर्यो भने अरब मुलुकमा रहेका अमेरिकाका अखडाहरूमाथि आक्रमण गर्यो। उसले त इरानबाट अमेरिकामा त हान्नु सक्दैन, उसले कहाँ हान्यो भन्दा जहाँ भए पनि घाउ पार्ने हो नि त, अमेरिकालाई कमजोर पार्ने हो भनेपछि अमेरिकाका अखडाहरू कहाँ छन्? इराकमा, कुवेतमा छन्, साउदी अरेबियामा अथवा कहाँ कहाँ छन्, त्यहाँ त्यहाँ आक्रमण गर्यो इरानले र कमजोर बनाउने उसले रणनीति लियो। र अब हाम्रोमा के हो भनेदेखि केही कारणले कुनै विदेशी मुलुकको सेना हामी कहाँ आयो र त्यो सेना चाहिँ एन्टी चाइनिज वा एन्टी इन्डियन भयो भने त्यति बेला भोलि त हामीमाथि प्रहार हुँदाखेरि चाहिँ त त्यहाँ प्रहार हुन्छ कि, त्यहाँ प्रहार हुनु भनेको त हामी मर्नु हो, हामी कमजोर हुनु हो, हामी अस्थिर हुनु हो, हामी चाहिँ बमबारीमा पर्नु हो। त्यसकारण अब आउने सरकारले, अब बन्ने सरकारले सबैभन्दा बढी चासो राख्नुपर्ने कुरा एउटा गृहनीति, अर्को परराष्ट्र नीति। त्यो परराष्ट्र नीति अन्तर्गत चाहिँ सुरक्षा भनौँ न सेक्युरिटी अम्ब्रेलामा पस्ने प्रयास यदि नेपालले गर्छ भने त्यो भयङ्कर हुन्छ, त्यो आत्मघाती हुन्छ र त्यो प्रत्युत्पादक पनि हुन्छ।
हस् फणिन्द्र सर, अहिलेको यो परिवर्तन, यसले दिएको सन्देश, प्राप्त परिणामलाई लिएर रासपा अब बन्ने सरकारले अपनाउनु पर्ने संवेदनशीलता, यसका राजनीतिक सवाल स्वार्थहरू र नेपालको अबको बाटो, राजनीतिक अवस्था, संवेदनशीलता के कस्तो भन्ने कुरामा अहिलेको तत्कालको राजनीतिक परिवेशसँग, चुनावी परिवेशसँग रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।